जय मसीह, म रूपजङ कुमार। म तपाईँहरूको माझ एउटा गीत लिएर उपस्थित भएको छु। केही समयदेखि मैले त्यो गीत लेखेको थिएँ। आज म तपाईँहरूलाई यो गीत गाएर सुनाउन चाहन्छु। आज कैयौँ मानिसहरू छन्, विगतलाई सम्झेर उनीहरूले प्रतिदिन छटपटाइमा बिताइरहेका छन्। आज कैयौँ मानिसहरू त्यो बितेको दिनहरूले गर्दा उनीहरू निराशमा दिनहरू बिताइरहेका छन्। वास्तवमा त्यो पुरानो कुराहरूलाई अझ पनि उनीहरूले भुल्न सकिरहेको छैन। पुरानो कुरालाई अझ पनि उनीहरूले बिर्सन नसकेको कारणले गर्दा यो दिनहरूमा उनीहरू भनौँ भने अलिकति जुन ख्रीष्टले दिनुभएको जुन प्रशस्तताको जीवनमा उनीहरू रहन सकिराखेको छैन। अनि त्यो गीत अनि म तपाईँहरूको माझ गाउन चाहन्छु। वास्तवमा यो गीतबाट यही नै सन्देश तपाईँहरूलाई मिल्छ कि पुरानो कुराहरू ख्रीष्टले क्रुसमा टाँगिसक्नु भएको छ, अब पुरानो विगतहरू हाम्रो माझमा छैन भन्ने कुराहरू यो गीतबाट हामी पाउन सक्छौँ। ओके, म त्यो गीत तपाईँहरूको माझ गाउन चाहन्छु। म त नयाँ, म त नयाँ, म त नयाँ भएको छु। म त धर्मी, म त धर्मी, म त धर्मी भएको छु। म त नयाँ, म त नयाँ, म त नयाँ भएको छु। म त धर्मी, म त धर्मी, म त धर्मी भएको छु। कारण येशूले मूल्य चुकाए, कारण येशू क्रुसमा बलिदान भए, कारण येशूले मूल्य चुकाए, कारण येशू क्रुसमा बलिदान भए। त्यसैले म त नयाँ, म त नयाँ, म त नयाँ भएको छु। म त धर्मी, म त धर्मी, म त धर्मी भएको छु। पुरानो जीवन सबै नै बिर्से, कहिले कहाँ के के पो भयो। पुरानो जीवन सबै नै बिर्से, कहिले कहाँ के के पो भयो। सम्झन्न अब म अतीतका कुरा, जहिले जे भए नि त्यो बिति गयो। म त नयाँ, म त नयाँ, म त नयाँ भएको छु। म त धर्मी, म त धर्मी, म त धर्मी भएको छु। कारण येशूले रगत बहाए, कोर्राको चोट येशूले सहे। त्यसैले म त नयाँ, म त नयाँ, म त नयाँ भएको छु। म त धर्मी, म त धर्मी, म त धर्मी भएको छु। धन्यवाद। जय मसीह।